62-63 को ऐतिहासिक जनक्रान्ति र 52 सालमा सुरु भएको सशस्त्र जनयुद्धबाट प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई अन्त्य गर्ने र मुलुकलाई प्रतिगमनको दिशातर्फ अगाडि बढाउने कुचेष्टा गर्नुभएको छ। आज त्यसको विरुद्धमा हामी धादिङमा जम्मा भएका छौँ। सिङ्गो मुलुक आज केपी ओलीको प्रतिगमनको विरुद्धमा छ। तपाईँले हेर्नुहोस्, आज केपी ओलीलाई कसले साथ दिएको छ? पूर्व पञ्चहरू, पूर्व पञ्चहरूको पार्टी, मण्डलीहरू अनि अदालतमा बहस गर्नेहरू पनि त्यस्तै छन्। हिजो कुनै बेला कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीले निकालेको जुलुसलाई बिथोल्नको निम्ति पञ्चहरूले मण्डलीहरूलाई बजारमा घुमाउँथे। अहिले हामी देख्दैछौँ KP Oli I love you भनेर मण्डले प्रवृत्तिहरू सहरमा घुमिरहेका छन्। जसरी हिजो मण्डलीहरूको सत्यनाश भयो, जसरी हिजो मण्डलीहरूको अन्त्य भयो र त्यसको सँगसँगै पञ्चायतको पनि अन्त्य भयो। त्यति मात्रै होइन, 250 वर्षसम्म चलेको नेपालको निरङ्कुश राजतन्त्रको समेत अन्त्य भयो। अब अहिले त्यही भूत, त्यही प्रेत, त्यही प्रेत आत्मा केपी ओलीको नामबाट हामी देख्दैछौँ। त्यसैले यस्ता भूत प्रेतहरू नेपाली धरतीमा टिक्ने छैनन्, यिनीहरू पनि अन्त्य हुनेछन् भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्दछ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। यो जनताका प्रतिनिधिहरूले त्यसमा पनि एउटा ठुलो राजनीतिक परिवर्तन पश्चात र ठुलो जनयुद्ध र म चाहिँ क्रान्ति पश्चात बनेको संविधान हो। यो संविधान अग्रगामी संविधान हो, यो संविधान प्रगतिशील संविधान हो। यो संविधानले देशका सबै जातीय समुदाय, जनजाति, महिला, उत्पीडित, दलित, मधेसी, अल्पसंख्यक लगायत सबै समुदायको हक अधिकारलाई यो संविधानले संरक्षण गरेको छ। हामी देख्छौँ एउटा स्थानीय तह गाउँ।